ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादोक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानि परमेश्वरे नमः। श्री स्वस्थानि व्रतकथा प्रारम्भ। सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक स्वागत एवं प्रणाम गर्दछु। म हुँ प्रस्तोता कमलपन्थी। हामी स्वस्थानी परमेश्वरीको कथा वाचन गर्ने क्रममा आज 16औं अध्यायमा छौँ, जुन यसरी सुरु हुन्छ। श्री स्वस्थानी परमेश्वरी नमः। स्वस्थानी व्रतकथा प्रारम्भ अथ षोडशोऽध्याय। तहाँ उपरान्त ए अगस्त्य मुनि, एक दिन फेरि शिवजीलाई वनविहार गर्नको मनसुबा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिनीहरूसँग बोली परम आनन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी यही महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूप भई वनविहार गरिरहेको थाहा पाई पार्वती पनि बागमतीका किनारामा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जताततै खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारामा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगत माता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तै भयो। तसर्थ हामी माथि करुणा राखी महादेव कता जानुभयो बताइदिनु होस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ, यो सब वृत्तान्त आज्ञा गर्नुहोस् भन्दा पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना र तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ महादेव मृगरूप भई वन क्रीडा गरी बसेका छन्। कस्तो मृग भने सुनको जस्तो बडो, तीन आँखा, एक सिङ भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा बसेका छन्। तिमीहरू उहीँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगहरूका फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिङ सुवर्ण जस्तो बडा भएको सबैभन्दा ठुलो मृग देखे। बडो शोभायमान भएको, कस्तो भने स्वर्गमा तारा बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा त्यो शोभा देखियो। यस्तो मृग टाढैबाट तीनजनालाई देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए। त्यस्ता तरहसँग आएका देवताहरूलाई देखेर मृगरूप उफ्री भागेको देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने भएन, अब हामी तिनैजनाले घेरा दिई समाऊ भन्दा लौ भनी तीनजना तिनतिर बसी घेरा दिई रुद्र मृगका सिंहका फेदमा विष्णुले समाए, फेरि चतुर्मुख ब्रह्माले माझमा समाए, फेरि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो, सिंह मात्र तीनजनाका हात हातमा रह्यो, तीनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना त्यहीँ बसी, हे ईश्वर, यो अपराध हामीलाई क्षमा गर्नुहोला, हे वृषभध्वज भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिए। तब देवताहरू खुसी भई साष्टाङ्ग प्रणाम गरे। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भए, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सनु होस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल, नेपालको गोकर्ण भूमिमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र बिदा भई महादेवकन प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे र आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेव पार्वतीसित गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृगी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई परम आनन्दले रहँदा भई। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्यकोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई दर्शन गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई हे रावण, के माग्छस् माग भनी आज्ञा भयो। र रावणले के मागौँ, तपाईँका कृपाले सब थोक मसँग छ। यति रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैन, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब के मागौँ, 32 लक्षणले युक्त भएकी महादेवका काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेवसित बिन्ती गर्यो। हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, एउटा पार्वती मलाई बक्सनु होस् भनी बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगतमाता पार्वतीलाई पीठमा बोकी महादेवसित बिदा भइगयो। यो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाए र अनर्थ हुन लाग्यो भने तत्कालै वायुभन्दा चाँडै आई आफ्ना मायाले छोपी मोहिनी रूप भई आज्ञा गर्दा भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकी ल्याएको सुवासिनी को हुन्, किन बोकी ल्यायौ भनी सोधे। रावणले, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवको तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाए, उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणका वचन सुनि मोहिनी रूप भन्छन्, हे रावण, के ती पार्वती हुन् र के तिमीलाई लाज लाग्दैन? महादेवका मायाले बनाएकी सुवासिनी तिमी जस्ता महावीर राजाले बोकी हिँडेको अरूले देखे भने के भन्लान्? यी त पार्वती होइनन्, तिमीलाई महादेवले छकाएछन्। पार्वती मागी लैजानको तिम्रो इच्छा भए पार्वती बस्ने ठाउँ समेत म तिमीलाई भन्दछु, सुन। महादेवले आसन गरिराखेको बाघको छाला मुनि साँच्चीकै कि पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। तहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि तहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटी सुवासिनी बनाउनु भएछ र मैले थाहा नपाई बाटामा फाली आएँ। दिने भए तपाईँले आसन गरिराखेको बाघको छाला मुनिकी साँच्चीकै कि पार्वती दिनुहोस्। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी सुवासिनी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी सुवासिनीलाई काँधमा बोकी लङ्का गयो। तहाँपछि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई वैकुण्ठ लोकमा जानुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यसै बेलामा अन्तपुर नामको नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भयो। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा जालन्धर भन्छ, हे स्त्री, अरू थोकले हाँसेको होइन, तँ जस्ती राम्री सुवासिनी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हो भन्दा वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देख्नुभयो भने हजुर कसो गर्नुहोला भन्दा जालन्धर भन्छ, हे स्त्री, के यो कुरा साँच्चै हो त?
त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दा छेउ मायाले महादेवको स्वरूप धरी कैलाश पर्वतमा जाँदो भयो। महादेव स्वरूप जालन्धर आएको देखि पार्वतीले हतपताई महादेव आउनुभयो भनी हातमा सुनको कमण्डलु लिई घोडा धुनाकन ढोकामा आइपुगिन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष धारण गरी गएको जालन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगत माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव रूप भई आफू छेउ आएको थाहा पाई द्वारपालेलाई आज्ञा गरिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालै आभाभन्दा दोब्बर चाँडै गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती, मलाई किन आराधना गर्यौ? यति विष्णुका वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, महादेव भन्ने यहाँ हुनुहुन्न। जलक्रीडा गर्न मानस सरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप धारण गरी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डलुमा जल लिई उहाँको गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भयो र महादेवमा भए मूर्छा किन हुनुपर्थ्यो र यो मलाई छल गर्न अन्य कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपालेलाई यहाँ कसैलाई भित्र पस्न नदिनु भनी यहाँ आएपछि तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने? यति जगतकी माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई दागा गर्न पनि माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय रूपमा सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई वेगसँग मानसरोवर तलाउमा जानुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले यो विष्णु मानसरोवर गएको 16औं अध्याय पाठ गर्दछ अथवा सुन्छ त्यसलाई अर्काको दुःख हटाउने सामर्थ्य मिल्दछ, त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्याय। ओम उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दीन कर किरण नियोजित नौन लीन दल विवेक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार आहार धौला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी की जय। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। साथै यदि तपाईहरु ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि हामी अपेक्षा गरेका छौँ। हस्त, धन्यवाद, शुभ दिन।